यतापट्टि आइसोलेट भएपछि अनि यता छाना आइसकेपछि यो बुक सेल्फ भनेको चाहिँ जस्तो यो वेस्ट हाईदेखि माथि मात्र राख्यो भने तपाईँको मजाले उभिएर निकाल्नु मिल्यो होइन। ठक्क यता आएर बसेर पढ्नु, यता बसे पनि तपाईँको यसरी यता बाहिर फर्केर के छानाको अगाडि बसेर पढ्नु मिल्यो नि त। अनि फेरि यता फर्केर बुक ठक्क राख्नु मिल्यो होइन, त्यसरी के। तपाईँले यो पत्ताको डिलबाट यो यसको अन्दाज यो लाइनसम्म ल उसलाई पनि मेजरमेन्ट चाहिँ सिकाउँदै गर्नु है।
कपी।
सोह्रमा त्यत्तिकै सोह्रमा पाताहरू सबै मिल्छ।
हुँदो रहेछ। उहाँहरूको भन्छ उहाँ चाहिँ रेगुलेटिङको लागि आउने हाम्रो के अरे अनसर्भिसवाला ब्रिटिसको सर्भिसवाला साथीहरूको लगानीमा चाहिँ बन्दैछ र त्यो चाहिँ हाम्रो पुनेन्द्र क्याबको मार्फतबाट सम्पर्कमा आउनु भएर यो एकदमै शुभ।
हो। हजुर।
खेल्ने छोडिदिने।
ए फेरि छोड्नु पर्यो।
माछा अनि यहाँ कति मान्छे आउँछ, एकैदिनमा खाली भइहाल्छ नि, लाने गऱ्यो खायो भने त
ए खाना चाहिँ पाइएन।
पाइएन। यसो निकाल्ने, रमाउने, खेल्ने, हेर्ने होइन, फेरि आउने, त्यही भयो ठाउँ यो जाने
ओहो। हजुर। फिसिङ एरिया तयार हुँदैछ ज्येष्ठहरूको लागि।
ज्येष्ठ नागरिक पछि बुढाबुढी मान्छेहरूलाई रमाउने ठाउँ यो त।
ओहो ल। यो सँगै माथिल्लोपट्टि पनि हो?
माथिल्लोमा यो पनि दुईवटा
ए दुईवटा। र यो निकै ठुल्ठुलो ढुङ्गा छ, यो के गर्दै हुनुहुन्छ अब?
यो ढुङ्गाहरू अहिले चाहिँ हामीले एउटा आकार मात्रै निकाल्दैछौँ।
हजुर।
अब भोलि पर्सि यसमा चाहिँ इन्जिनियरिङ हामीले होइन, अब कहाँदेखि गएर उठाउने भनेर ढुङ्गा चाहिँ अहिले साइड मात्रै लगाएको हामीले।
ए
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 20मा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र आज चाहिँ श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूले काम गरिराख्नु भएको छ। सँगै यहाँ इन्जिनियर दिपेन्द्र राई, सँगै यहाँ डिजाइनर गोपाल राई यहाँ नयाँ कामको लागि यहाँ फिल्डमा हुनुहुन्छ। म त्यो पनि जोड्नेछु। सँगै श्रमदाताहरू के गर्दै हुनुहुन्छ म त्यहाँ पनि जोड्नेछु। अहिले यो ठाउँमा
लाइब्रेरी त यस्तो हुन्छ त
जो अहिले चाहिँ यहाँ लाइब्रेरी ज्येष्ठ नागरिक पार्कमा
तपाईँको यसरी उता चाहिँ वाल भएको हुन्छ होइन त, अब करिब करिबमा त्यो वालमा चाहिँ सबै बुक सेल्भिङ हुन्छ होइन बुक।
अनि यहाँ त यो अलग्गै माथि त यस्तो संरचना त फेरि उही पिलरै टाइपको बनाएर
होइन, त्यो त पिलरै बनाउनुपर्छ, पिलर र जमिनै बनाउनुपर्छ,
यो त यहाँ माथि पर्खाल त यो त अडिँदैन।
पिलरै बनाउनुपर्छ। अनि त्यहाँ चाहिँ तपाईँको यस्तो सेल्भिङहरूमा बुकहरू हुन्छ, उनीहरू यताबाट गएर यहाँ गएर बुक यसो निकाल्छ भने चाहिँ अनि यता यस्तो साइडमा यता र यता बसेर पढ्छ, एउटा बुक निकालेर यता यस्तो बिङमा बसेर पढ्छ होइन, अनि बुक सेल्फमा राख्छ। अनि यसको यो छाना हुन्छ नि त, यो छाना चाहिँ अलिक यहाँसम्म आएको कारणले गर्दा बुकमा चाहिँ पानीले भेट्दैन होइन। अनि यो चाहिँ तपाईँको हाम्रो बुकको सेफ्टी भनेको तपाईँको डोर के सिसा डोर हुन्छ नि त है, सिसा टाइपको हामीले प्रोस्पेक्टस ग्लास प्रोस्पेक्टस लाएर चाहिँ ढोका बनायो भने चाहिँ अन्त बुकहरू सधैँ त्यहीँ रहन्छ। त्यो कन्सेप्टमा के तपाईँको यता र यता चाहिँ छेक्यो भने पानी त जाँदैन नि त भित्र।
अलि यता बाहिर छाना अलिक बढी हुनु पऱ्यो।
बाहिर छाना चाहिँ यो डिलडिलसम्म आयो, अनि यहाँबाट पुलबाट निक्लेर गयो, यो त म 3D निकालिहाल्छु। अनि त्यहाँबाट आउने चाहिँ अघि मैले भनेको उ त्यहाँ आउँछ विलचेयर एङ्गल मिलाउने भनेर,
कहाँबाट?
ऊ त्यहाँबाट अब ऊ त्यो बाहिरबाट भित्र आउँछ होइन त, त्यो एउटा बाटो आउँछ, यो बाटो यहाँसम्म आउँछ नि त। अनि विलचेयरहरू चाहिँ यहाँ राखेर अनि अब उनीहरू चाहिँ यता आएर गर्नु पर्छ।
हुन्छ।
र यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो लाइब्रेरी
व्हिलचेयरहरू पो
स्टोर तयार हुँदैछ।
अब तपाईँको यो यतापट्टि आइसोलेट भएपछि अनि यता छाना आइसकेपछि यो बुक सेल्फ भनेको चाहिँ जस्तो यो वेस्ट हाईदेखि माथि मात्र राख्यो भने तपाईँको मजाले उभिएर निकाल्नु मिल्यो होइन।
ठक्क यता आएर बसेर पढ्नु, यता बसे पनि तपाईँको यसरी उता बाहिर फर्केर के खानाको अगाडि बसेर पढ्नु मिल्यो नि त। अनि फेरि यता फर्केर बुक ठक्क राख्नु मिल्यो होइन। त्यसरी के बुक त हामी धेरै राख्दैनौँ दाइ, जति धेरै राख्यो उति गाह्रो हुन्छ।
ठिक छ। अब ठिक छ, त्यहाँनिर अलिकति हिँड्ने बाटो पनि चाहियो, बस्ने ठाउँ पनि चाहियो।
क्याबिन यता हुन्छ, अनि यता बुक निकालेर यता आएर टुक्रुक्क बसेर चाहिँ हेर्नु मिल्यो। अनि यो जुन बुकको अगाडिको टेबल हुन्छ नि, त्यो ठुलो टेबल हुँदैन कि, जस्तै यति चौडाको सर र अगाडि स्लाइड जस्तो हुन्छ, त्यहाँ ठक्क बुक यसरी राखेर हेर्छ क्या तपाईँको।
यो के तयार हुँदै दाइ?
लाइब्रेरी पुस्तकालय।
लाइब्रेरी पुस्तकालय।
यता कति माथिसम्म ल्याउनु, धेरै ल्याउनु, उताकोसँग फेरि पछि जुत्दैन
ए डिल त यहाँसम्म मात्रै हो त।
होइन, उताको संरचनासँग फेरि ओभरल्याप हुन्छ।
ए यता त आउँदैन त, यता त बिचमा यहाँ घन्टाघर हो, अनि यहाँ र यहाँ चाहिँ बेन्चीहरू हो, अनि यो चाहिँ गाडी रिभर्सिङ एरिया।
यहाँ टुप्पैसम्म लानु,
यो त यहाँसम्म, यो जुन हाइट छ नि, यो हाइटभरि मात्रै खेल्ने हामी, जमिनभित्र मात्रै।
यहाँ तलसम्म।
अनि यहाँ त तपाईँको यहाँ चाहिँ फेरि डिल त यहाँसम्म खेल्नु मिल्यो नि त, यसको सिधै भर्टिकलसम्म। तपाईँको प्रब्लली यता चाहिँ अलिकति ओभर ह्याङ गर्नु पर्ला, उता त तपाईँको जमिन स्थित खारेर चाहिँ।
र यो एरियामा चाहिँ ज्येष्ठहरूको लागि यहाँ लाइब्रेरी पुस्तकालय तयार हुँदैछ।
टोइलेटलाई त्यतिकै छोडिदिइरहेको छ
र यहाँ चाहिँ त्यति धेरै पुस्तकहरू राखिने छैन, ज्येष्ठहरूलाई आवश्यक परेको र सीमित राख्ने। र अहिले
अनि भाइहरू खाली छ भने त्यहाँ मार्किङ गर्ने चाहिँ यो चाहिँ
यिनीहरूले त कता गयो हौ, यिनीहरू सबै सामान बोकाउनु लग्यो क्या हो माथि।
आजबाट चाहिँ नाप जाँचको काम पनि सुरु भइसकेको छ। र यहाँ पर देखिराख्नु भएको छ ज्येष्ठ नागरिक आमा आएर पर
18.5को त्यहाँ एक फिट छोडेर यता एक फिट छोड्यो भने 16 हुन्छ होइन त? ल 16 फिटमा खेल्नु न त। अब यसको पर्दैन नि मोटाइ
चौडा।
उताको डिलबाट नि तपाईँले यो पत्ताको डिलबाट यो यसको अन्दाज यो लाइनसम्म ल उसलाई पनि मेजरमेन्ट चाहिँ सिकाउँदै गर्नु है।
6 फिट। अब तल
16मा ठिकै हो, 16मा पाताहरू सबै मिल्छ
अहिलेको ठाउँमा अहिले त तल, अलिक तल यता जानु हुँदैन, यता धेरै ठुलो छ, 9।
नौ छ भनेपछि यता नौ त हामीले के।
अहिले यो लाइब्रेरी को लागि चाहिँ नापजाँच सुरु भइसकेको छ र कसरी तयार हुन्छ हामी दैनिकै जस्तो आइ नै हाल्छौँ भन्दै अब चाहिँ म यहाँको काम अन्य अन्य देखाउँदै यहाँ श्रमदाताहरूको काममा पनि जोड्नेछु। र यहाँ फिल्डमा आज इन्जिनियर दिपेन्द्र राईसँगै हाम्रो यो थेरापी, अहिले यो चाहिँ यहाँ कसरी थेरापी गर्ने आज फिल्डमै थोरै भनिदिनु त मामा।
गर्नु भने जुत्ता छ न त गरेर
यहाँ बस्ने हो, बस्ने यो साइड साइडमा
यहाँ चाहिँ यो खुट्टा तल झर्ने अनि यहाँ बस्ने, यता अढाई माने झ्याप्प हुन्छ आनन्दले।
एक पटकमा कतिजनाले गर्ने यो अटिन्जेल?
यहाँ 6जना, त्यहाँ 6जना, 12जना।
12 जना। 12 जना
यता 3जना अट्ने हुन्छ, उता 3जना 6जना, दुःख सुख 4जना हुन्छ। अब अलिक बाक्लो वर्ष पातलो भने 12जना, के अरे अलिक बाक्लो भने 16जना हुन्छ।
एकैपटक बसेर यो वारिपारी
खुट्टा चोबल्ने,
थेरापी।
हाम्रा उहिले उहिलेका कुराहरू गफ गर्ने, आफ्नो अनुभवहरू सेयर गर्ने,
हजुर, ज्येष्ठहरू होइन त विशेष गरी
ज्येष्ठहरूको त्यही हो। अब कतिन्जेलसम्म बस्न सक्छन् होइन, झ्याप्प बस्ने हो। माथि अब के अरे भइहाल्छ, के अरे छाना भइहाल्छ,
छाना सहितको तयार हुँदैछ।
शीतल हुन्छ। अनि यो दुई तला बनाउने कारण चाहिँ पछि त्यहाँ माथिबाट पानी यसरी बगेर आउँछ, त्यो ढुङ्गा माटोलाई त्यहीँ अड्काउनुको लागि त्यो चाहिँ बनाएको।
ए, यो माथिल्लो भाग।
र यसलाई चाहिँ स्यान्डपिट भन्छ।
हजुर।
बालुवा फोहोरहरू त्यहाँ अड्किन्छ, यता चाहिँ पानी मात्रै आउँछ सफाको लागि।
ए,
अनि यो पानी फेरि यहाँबाट छिरेर उ त्यहाँ जान्छ, त्यहाँबाट उता पोखरीमा जान्छ।
यो बाटोको लाइन हो। यहाँ चाहिँ अब पुल तयार गर्दै हुनुहुन्छ।
त्यही हो, हिजोको पुल यहीँ हो। यहाँ चाहिँ 4 फिटको चौडाको पुल हुन्छ।
हजुर।
अनि अब यो नालाबाट आएको पनि त्यतै जान्छ, यताबाट आएको पनि यहाँबाट उब्रेको त्यतै जान्छ। अब यो चाहिँ बनाउँदै बनाउँदै तल पुऱ्याउनु पर्ने।
अब चाहिँ पानीको लगभग बाटो होइन?
बाटो अब तयार हुँदैछ। अब यताको पनि त्यहाँसम्म ढल्लै हुन्छ।
हजुर।
यो नालाको पनि त्यसो भएपछि यो गहिरिँदैन, अब खोल्दैन, बिग्रिँदैन।
र अहिले चाहिँ हामी यहाँ आज यहाँ दिपेन्द्र राईसँगै आइसकेका छौँ।
भाइलाई पनि हाइलाइट गर्नु पऱ्यो नि।
उहाँले नै यो पनि हेरिराख्नु भएको छ। हाम्रो यो चाहिँ कहाँ जाँदैछ, के के काम पुरा भयो भनिदिनु न मामा।
अब यो चाहिँ हाम्रो माथि पदमार्गको एउटा के भन्छ पाटी, बाटोमा चाहिँ पाटी भन्छ, ठाउँ अनुसारको नाम।
पदमार्ग। हजुर।
अनि त्यसले गर्दा यो चाहिँ पाटी भन्छ। पाटी भने चाहिँ धुरीसहितको हुन्छ, बस्ने ठाउँ हुन्छ। अनि यो चाहिँ त्यसको लागि यहाँ तयार हुँदैछ। यो चाहिँ अब यहाँ बनायो, अब अनि माथि एकचोटि ठाउँमा चाहिँ लगेर जोडजाड गरेर राख्ने हो। यो माथि लाइन नभएको कारणले गर्दाखेरि यहीँ बनाएर अब यसलाई चाहिँ माथि लगेर नट एन्ड बोल्ट सिस्टमले जोड्ने त्यो छ।
जोड्ने।
त्यो तरिकाले यो चाहिँ बन्दैछ। यो प्रिफेब्रिकेसन एउटा पार्टी घर तयार हुँदैछ।
यसको पनि तपाईँले नै हेरिराख्नु भएको छ होइन, यो इन्जिनियर पाटो।
हजुर,
अब यहाँ के के बन्यो र अब यसलाई लगेर कसरी राख्दै हुनुहुन्छ?
यहाँ अहिले टिना बाहेक माथिको यस्तो छाना बाहेक अरू सबै तयार भयो।
छाना।
खम्बाहरू यी बेन्च अहिले तयार हुँदैछ। खम्बाहरू भइसक्यो, माथिको ट्रस पनि भइसक्यो र अब मात्रै टिन आउनु छ, त्यो चाहिँ माथि लगेर ठोक्ने हो।
यहाँ एक पटकमा कतिजना जति अट्छ?
सबै तयार।
यो हेर्दा निकै फराकिलो छ होइन?
16जना, 16जना मजाले खेली खेली अलिक साँघुरो सानोहरू छ भने 20जना अट्छ।
16जना। 20जनासम्म अट्ने तयार हुँदैछ।
एकतिर 15जना छ, 15 फिट छ, एकातिर चाहिँ 10 फिट छ होइन। त्यसले गर्दाखेरि अब 15 फिटमा 10जना अटिहाल्छ, 10 फिटमा अब 6 7 7जना अट्छ होइन, 16 17जना आरामले अट्छ।
यो कसले बनाउँदै हुनुहुन्छ त्यो पनि थोरै अपडेट।
यो बनाउने चाहिँ अब मैले ठ्याक्कै अब दाताहरूसँगको भेट त भएको छैन, तर अब टिम हुनुहुँदो रहेछ।
टिम हुनुहुन्छ?
उहाँहरूको भन्छ उहाँ चाहिँ रेक्रुटिङको लागि आउने हाम्रो के अरे अनसर्भिसवाला ब्रिटिसको सर्भिसवाला साथीहरूको लगानीमा चाहिँ बन्दैछ र त्यो चाहिँ हाम्रो पुनेन्द्र क्याबको मार्फतबाट सम्पर्कमा आउनु भएर यो एकदमै शुभ कार्यमा लगानी गर्दै हुनुहुन्छ।
हो। हजुर।
यो चाहिँ एकदम जरुरी थियो त्यो ठाउँको लागि। त यताबाट हिँड्दै जाने अलिकति बसेर रेस्ट गर्ने ठाउँ अब त्यो बाटोमा अहिलेसम्म बनाएको थिएन। बाटो त बन्यो तर यसरी बस्ने आराम गर्ने ठाउँ चाहिँ बनाएको थिएन।
हो,
अब यो पहिलोपल्ट ओत लाग्ने थिएन, अब यो पहिलोपल्ट यो बन्दैछ र अब एवं क्रममा सायद पछि पछि साँघुरो गढीसम्मै पुग्छ होला, त्यही आशा राखौँ।
ओत लाग्ने ठाउँ थिएन। हस्, जानकारीको लागि धन्यवाद मामा।
ल।
अहिले यो चौताराबारे पनि मैले जानकारी दिएँ र यो क्याप्सुल बेड तयार हुँदैछ र अहिले भिजिटरहरू पनि आइराख्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ ज्येष्ठ हजुरआमा पनि आउनु भएको छ र आज चाहिँ यो लैजाने तयारीमा हुनुहुन्छ, त्यही भएर जोडेँ। र यहाँ थोरै श्रमदाताहरू पनि हुनुहुन्छ। श्रमदाताहरूको काम पनि यहाँ म जोड्नेछु। यहाँ चाहिँ माछा पोखरी तयार गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो खन्ने काम गर्दै हुनुहुन्छ। त्यसपछिको काममा चाहिँ यो मिस्त्री टिमहरू जोडिनु हुनेछ।
अहिले तत्कालै चाहिँ ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठहरूको श्रमदान यहाँ र धेरैभन्दा धेरै चाहिँ ज्येष्ठहरू नै हुनुहुन्छ। के तयार गर्दै हुनुहुन्छ यहाँ फेरि?
हजुर, यहाँ माछा पोखरी बन्ने कुरो छ।
ए, यहाँ चाहिँ माछा पोखरीको लागि तपाईँहरू पोखरी खन्दै हुनुहुन्छ?
हजुर, पोखरी बनाउँदैछु। यो चाहिँ एउटा इन्जोयमेन्टको लागि हेर्ने मात्रै होइन, यो चाहिँ खेल्ने पनि, यहाँ फिसिङ खेल्ने,
फिसिङ खेल्ने अनि माछा खाने पनि।
खानु लानु पाएन, माछा पार्ने, रमाउने, खेल्ने, छोडिदिने।
ए, फेरि छोड्नु पर्यो।
माछा अनि यहाँ कति मान्छे आउँछ, एक दिनमा खाली भइहाल्छ नि, लाने गऱ्यो खायो भने त
ए, खान चाहिँ पाइएन।
पाइएन। यसो निकाल्ने, रमाउने, खेल्ने, हेर्ने होइन, फेरि धाउने, त्यही हाम्रो योजना छ।
ओहो, हजुर। फिसिङ एरिया तयार हुँदैछ ज्येष्ठहरूको लागि।
ज्येष्ठ नागरिकको पछि बुढाबुढी मान्छेहरूलाई रमाउने ठाउँ यो
ओहो, ल। यो सँगै माथिल्लोपट्टि पनि हो?
माथिल्लोमा यो पनि
ए, दुईवटा। र यो निकै ठुल्ठुलो ढुङ्गा छ, यो के गर्दै हुनुहुन्छ अब?
यो ढुङ्गाहरू अहिले चाहिँ हामीले एउटा आकार मात्रै निकाल्दैछौँ।
हजुर।
अब भोलि पर्सि यसमा चाहिँ इन्जिनियरिङहरूले होइन कहाँदेखि गाह्रो उठाउने भनेर ढुङ्गा चाहिँ अहिले साइड मात्रै लगाएको हामीले।
ए,
पछि अब कत्रो बनाउने पोखरी त्यो अनुसारले उनीहरूले प्लानिङ गरेर म्यानेजमेन्ट गरेर फेरि अब गाह्रो सुरु हुन्छ अहिले।
ल हस्, धन्यवाद है जानकारीको लागि। उहाँहरू कामसँगै यहाँ उहाँहरूसँग जानकारी पनि लिँदैछु, किनभने उहाँहरू यहाँ जुटिराख्नु भएको छ, उहाँहरूलाई जति जानकारी हामीलाई हुँदैन। र यस्तो छ, यो चाहिँ माछा पोखरी तयार गर्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो फिसिङ पोखरी दुईवटा। यहाँ भने चाहिँ यसरी श्रमदाताहरूले माछा पोखरीको आकार निकालिसक्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइतबार र सोमबार श्रमदान र श्रमदाताहरूले यति धेरै कामहरू गरिसक्नु भएको छ र अहिलेसम्म आइपुग्दा यो फिसिङ एरिया तयार गर्दै हुनुहुन्छ यो पोखरी। नाचगानको साथमा उहाँहरू। राजेश दाजु।
यो त हो कि, तर गीत गाउनु लाउँछ आउँदैन। हामीले गीत गाउँदाखेरि भित्ता कुकुरले भुइँसा कुकुरले खेद्छ भने क्या, त्यो स्वर छैन।
ए हो,
अब के चाहिँ आएछ त, फ्याउरा आयो क्यार भनेपछि हामी के गर्ने?
मन चाहिँ नगर्नु भएको होला
खै अब घाँटीले अलिक उ गरे जस्तो छ।
राजेश दाजुले हो। के छ दाइ, के तयार गर्दै हुनुहुन्छ अहिले तल्लो साइड माथिल्लो साइड?
यो चाहिनेमा जो यो भन्छ भने माछा पोखरी, यहाँ चाहिँ यस्तो स्लोप बनाउनु पर्ने र नि छाप्दैछौँ, यस्तो छारा बनाउनु पर्ने अरे।
हजुर, पानी जाने ठाउँ। हजुर,
अनि भनेपछि हामी आकार चाहिँ ल्याउँदैछौँ है।
आकार आउँदैछ अहिले यो।
अनि यहाँ दिदीबहिनीहरूलाई थुपार्नु लाग्दा एक ठाउँ थुपारिदिनुपर्छ क्या, अनि आफै आएको छर्नु, छरेर गऱ्यो भने अलिक एकै ठाउँ, त्यसपछि फेरि पाच्नुपर्छ, गाह्रो हुन्छ नि त।
ए दिदीबहिनीहरूले चाहिँ एकै ठाउँ। हो।
त्यसो है
ल, अब माछा पोखरी तयार हुँदैछ।
हो। अनि त्यसमा यो पानीहरू चाहिँ नि सरर झर्ने खालको बनाइदिनु पर्ने अरे।
हजुर,
तर भने जस्तो के हुन्छ, कता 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 के के हुन्छ, बनाउँदै आयो अर्कोतिर कता बिग्रिन्छ,
अनि फेरि बनाउने हो नि होइन?
फेरि बनाउनु पर्छ।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा कन्टिन्यू श्रमदान र हेर्दा हेर्दै यति सुन्दर भइसकेको छ होइन?
हो, हुँदैछ, धमाधम हुँदैछ। अब भदौ 2 गते ठ्याक्क 1 वर्ष अब आइगयो, फेरि 2 वर्ष पनि पुग्न आँटिगयो है, आँट्यो।
हजुर। ए, भदौ 2 गते, 2 वर्ष लाग्न आँट्यो।
अब आज 17 गइगयो, अब 31 को महिना, कति 17 दुना 34, ल 17 दिन रहेछ अब।
हजुर। 17 दिनमा वर्ष दिन पुग्दैछ।
ठ्याक्र्याक्कै पुग्दैछ। के काट्नुपर्छ होला?
के कारण?
वर्ष दिनको जन्मदिनको।
जन्मदिनको होइन त, ज्येष्ठ नागरिक पार्कको जन्मदिन।
यो चाहिँ म दिदीबहिनीहरूलाई सिफारिस गर्नु पर्यो, उहाँहरूले गर्नुहुन्छ चाहिँ उहाँहरूकै जिम्मा फेरि
हजुर है,
दाजुको नाममा चाहिँ केक काट्नुपर्छ।
होइन। ज्येष्ठ नागरिकमा, ज्येष्ठ नागरिकमा
सिफारिस चाहिँ हुन्छ है। राजेश दाईको काम गराई। ल यहाँ दिदीबहिनीले यति धेरै प्रशंसा गर्दै हुनुहुन्छ राजेश दाईको काम गराई। यहाँ हामी दैनिकै देखिरहेका छौँ। राजेश दाई अहिले काम गरेर धेरै स्वास्थ्य भयो भन्नुहुन्छ होइन। काम त छँदैछ, स्वास्थ्य पनि भयो होइन त दाई? स्वास्थ्य पनि भयो, श्रमदानले स्वास्थ्य पनि भयो,
हजुर हजुर हजुर, कति कति चेष्टा छ आज। पहिला दुई पाइला हिँड्दा फ्याफ्या हुन्थ्यो, अहिले त कुद्दा पनि फ्याफ्या हुँदैन। कता गएको नि त्यो फ्याफ्या त हरायो।
श्रमदानको शक्ति।
शक्ति हो यो चाहिँ मान्नुपर्छ।
राजेश दाईसँगको कुराकानी।
हामीलाई दुईटा फाइदा देख्दैछु म, एउटा विकास भयो, एउटा हाम्रो शरीर स्वस्थ रह्यो।
हजुर, स्वास्थ्यमा पनि फाइदा, विकास पनि भयो।
फाइदा विकास पनि त भयो नि अझ।
ओहो,
ल है ल है ल है, बिस्तारी है।
राजेश दाईसँगको कुराकानी सँगै यहाँ श्रमदाताहरूको काम देखाउँ। उहाँहरू हिलोभित्र हुनुहुन्छ, निकै ठुलो टिम बाहिर पनि हुनुहुन्छ होइन। यो घाम त छैन तर पनि गर्मी छ, तर पनि उहाँहरू गर्मी पानी नभनी श्रमदानमा जोडिराख्नु भएको छ। यस्तो छ माछा पोखरी। ल, एक थुकी सुकी सय थुकी नदी भने जस्तै होइन, उहाँहरू चाहिँ यसरी जोत्नु भएको छ।
एक नम्बर बोक हो त, त्यही त होइन, यो राम्रो हो। अच्छा ठिकै हो।
ज्येष्ठ नागरिक पार्कमा यो फिसिङको लागि चाहिँ यहाँ पोखरी तयार हुँदैछ। र अहिले फेरि म यो तल्लो साइडमा आइसकेको छु र छरपष्ट भएर श्रमदाताहरूले यहाँ काम गरिराख्नु भएको छ। यहाँ देखाउँ, माथिल्लोपट्टि श्रमदाताहरूले पोखरी खन्दै हुनुहुन्छ भने यहाँ तल्लोपट्टि चाहिँ यो लाइब्रेरी एरिया बन्ने ठाउँमा चाहिँ उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। र तल्लो साइडमा चाहिँ पदमार्गको लागि चौतारा तयार गर्दै हुनुहुन्छ, लैजाने तयारीमा हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामी दैनिकै आइरहेका छौँ र दैनिकै अपडेट पनि गराइरहेका छौँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ लाइब्रेरी बन्दैछ र त्योसँगै अन्य थप संरचनाहरू तयार हुँदैछन् र भिजिटरहरू पनि अहिले पछिल्लो समय आइराख्नु भएको छ। जति श्रम संस्कृति पार्कमा आउनुहुन्छ उहाँहरू चाहिँ यहाँ पनि पसेर जानुहुन्छ। र भोलिको दिनमा अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो, सबैजनालाई भोलिको दिनमा यहाँ पस्न प्रवेश गर्न एलाउड हुन्छ हुँदैन होइन, त्यो भने चाहिँ भोलिको दिनमा नै थाहा हुनेछ। तर आज भने चाहिँ ओपनै छ, त्यही भएर पनि सबैजना आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ र श्रमदान र दाता हरूको साथ सहयोगबाट तयार भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अवश्य पनि तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ एकपल्ट आउनुहोला, घुम्नुहोला भन्न चाहेँ। र कस्तो बन्दैछ त्यो पनि कमेन्ट बक्समा गएर राखिदिनु होला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।